नमस्ते यहाँहरू सम्पूर्णमा। म आज तपाईहरुलाई एउटा सानो जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु होला मेरो युट्युब च्यानलमा गएर। सामान्य सबैले रिचार्ज गरिराख्नु भएको हुन्छ। यो रिचार्जमा धेरै जसोको यो पिन नम्बर कोटिएर रिचार्ज खेर गइरहेको हुन्छ। अबदेखि तपाईहरु खेर जाँदैन। यो भिडियो हेरेर तपाईले भने अनुसारको काम गर्नुभयो भने तपाईको त्यो रिचार्ज खेर जाँदैन। कतिपयहरूले बिग्रेर राख्नु भएको छ भने तपाईहरुको काम लाग्छ है। फेरि यो भिडियो हेरेर तपाईको रिचार्ज सक्सेसफुल हुन्छ। त्यो रिचार्ज म अहिले तपाईलाई भिडियो देखाइरहेको हुन्छु, त्यो अनुसार गर्नुभयो भने तपाईको रिचार्ज खेर जाँदैन। धेरैले फोन मेसेज गरिरहनु भएको हुन्छ, रिचार्ज बिग्रिया छ, कसो गर्ने के गर्ने भनेर आफन्तजनहरूले सोधिराख्नु भएको हुन्छ। अबदेखि तपाईहरुको रिचार्ज त्यस्तो छ भने यो भिडियो हेरेर सही अनुसार गर्नुभयो भने तपाईको रिचार्ज काम लाग्छ। ल, मैले भिडियो सुरु गर्न गएँ। सुरुमा गुगलमा जानुहोला। गुगलमा गइसकेपछि गुगलमा के सर्च गर्नुहोला भने रिचार्ज सम्बन्धी बिग्रेको रिचार्ज हाल्नलाई पिन रिकभरी.ntc.np मा गई लगइन गरी यो पेज खोल्नुहोला। यो पेज खोलिसकेपछि तपाईलाई यस्तो एउटा फर्म आउँछ। फर्म अब तपाईको कुन मोबाइल अनुसार भर पर्छ। मोबाइलमा चाहिँ अब यो प्रिपेड हो कि पोस्टपेड हो। मैले चाहिँ आफ्नो पोस्टपेड मोबाइलमा रिचार्ज गरेँ। अनि त्यसपछि तपाईको कुन नम्बरमा रिचार्ज गर्न खोज्नु भएको नम्बर हान्नुलाई यहाँ मैले मेरो आफ्नो नम्बर डायल गरेँ। अनि नम्बर डायल गरिसकेपछि तपाईको त्यो रिचार्ज कार्डमा भएको सिरियल नम्बर कति छ, एउटा अक्षर पनि फरक नपर्ने गरी यहाँ रिचार्ज कार्ड हान्नु। रिचार्ज कार्डमा भएको नम्बर सिरियल नम्बर जे छ त्यही हान्नुहोला। अनि त्यसपछि पिन नम्बरमा छ, तपाईँले अब पिन नम्बर हान्दाखेरि कुनै मेटेको होला अथवा केही कोर्दाखेरि बिग्रिया हुन्छ, त्यो ठाउँमा चाहिँ यो मेरो नम्बर यो हो, मैले पिन नम्बर हानेँ। पिन नम्बर हानिसकेपछि तपाईँको बिचमा अब कुन नम्बर कोरिएको छ, कोरिएको ठाउँमा गएर तपाईँ स्टार हान्नुहोला। स्टार मेरो अब यहाँ तिनवटा नम्बर बिग्रिएको छ, तिनवटा नम्बर देखिन्न, जुन ठाउँमा देखिन्न त्यो ठाउँमा गएर स्टार हान्नुहोला। फेरि जताततै हानेर हुँदैन, सिलसिले सिरियल्ली भर्दै जाने, त्यसपछि जहाँनिर बिग्रेको छ त्यहाँनिर स्टार हान्ने। त्यसपछि यहाँ क्याप्चा देखाएको हुन्छ, यो क्याप्चा जे छ त्यो क्याप्चा लिएर लगइन गर्ने। मेरो क्याप्चा यो देखाएको छ। अनि त्यसपछि भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि अब यो कन्फर्मको लागि यस्तो देखाउँछ, ठिक छ कि छैन। अब पोस्टपेड हो, त्यसपछि आएर सर्भिस नम्बर, अब मोबाइल नम्बर कुन हो त, जुन नम्बरमा रिचार्ज गर्न खोज्नु भएको त्यो नम्बर हान्नुहोला।